गाउँले ठिटो दुःख गरेर पढे, दुःख गरेर पढिसकेपछि सेक्रेटरीसम्म सरकारी जागिर गरे। सेक्रेटरी हुँदा पनि प्रभावकारी कामहरू गरे। त्यसपछि आफ्नो जागिरलाई तिलाञ्जली दिए। हुन त भिआरएस बसेको हो। भिआरएस बस्नु पनि एउटा सेक्रेटरी जस्तो मान्छेले तिलाञ्जली दिएको जस्तै हो आफ्नो नोकरीको, किनभने सायदै मन्त्री विधायकहरूको भन्दा राम्रो आम्दानी हुन्छ सचिवहरूको, स्यालेरी पनि त्यस्तै हुन्छ। र भन्नुको मतलब तिलाञ्जली दिए। त्यसपछि चुनावमा उत्रिए। चुनावमा उत्रिएपछि निर्वाचित भए। लामो समयसम्म राजनीतिक क्षेत्रमा दह्रो खुट्टा टेकेका, पाँचपल्ट त मुख्यमन्त्री नै गरेका, 40 वर्ष राजनीतिक अनुभव भएका राजनीतिज्ञलाई परास्त गरे, पराजित गरे, हराए। त्यसपछि मन्त्री बने अनि मन्त्री पाएको हिजै मात्रै महत्त्वपूर्ण केही विभागहरू पाए, जस्तै कानुन विभाग, शिक्षा विभाग र खेलकुद विभाग। यो विभागहरू महत्त्वपूर्ण विभागहरू हुन् र यो विभागको विभागीय मन्त्री बने र आज पहिलो दिन नै उनले समयमा नै अफिस जोइन गरे, विभागीय मन्त्रीको पदभार सम्हाले र जनचासोको कुराहरूलाई, तपाईँले सोध्न चाहेको कुराहरूलाई, तपाईँले मनमा सोचेका कुराहरूलाई हामीले सोध्ने प्रयास गरेका छौँ अनि उहाँले उत्तर दिनुभएको छ। हुन त हाम्रो गहिरो संवाद भएन, लामो समय लाग्छ। 8-10 मिनटमा हामीले केही कुराहरू तपाईँहरूको निम्ति उहाँबाट निकालेका छौँ। र अब नोकरशाह, पहिला रहँदा नोकरशाहले अब विधि बनाउने विधाता, पोलिसी मेकर भएको छ र पोलिसी मेकर्सलाई याद छ कुन कुन विभागमा कसरी काम गर्नुपर्छ, कुन कुन विभागमा कमी कमजोरी छ र कुन कुन एडमिनिस्ट्रेटरहरूलाई दह्रो बनाउनुपर्छ भन्ने कुरा याद छ। र सबैको नजर यति बेला जति पनि क्याबिनेट मिनिस्टर्सहरू छ उहाँहरूकोमा त छँदैछ, साथसाथै जो यो महत्त्वपूर्ण विभागहरूमा छन्, जस्तै राजु बस्नेत, उहाँमा पनि छ। अब धेरै अपेक्षा गरेका छन् जनताले, समग्र सिक्किमेको हितार्थ महत्त्वपूर्ण निर्णयहरू लिन्छन् होला, महत्त्वपूर्ण कामहरू गर्छन् होला, रिफर्म ल्याउँछ होला डिपार्टमेन्टहरूतिर। अनि युवा नेतृत्व प्रेमसिंह तामाङ गोलेको सहयात्री भएर देशको हितमा, राज्यको हितमा, आफ्नो समष्टिको हितमा, समग्र जनताको हितमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ होला भन्ने अपेक्षा साँचेको छ। त्यति मात्रै नभएर संवेदनशील विषयहरूमा, संवेदनशील मुद्दाहरूमा प्रखर रूपमा आफ्नो प्रतिक्रिया दिने, टिप्पणी दिने व्यक्ति अब अधिकार लिने होइन, अधिकार दिने ठाउँमा पुगेको छ। पक्कै पनि समग्र सिक्किमेको ध्यान आकर्षणको केन्द्रबिन्दु बनेको छ राजु बस्नेत। र हामीले आज उनले आजदेखि आधिकारिक रूपमा टासिलिङ सचिवालयस्थित आफ्नो अफिस सम्हालेका छन्, अफिस जोइन गरेका छन्, चार्ज लिएका छन् र उहाँले हामीसँग छोटो संवादमा विशेष कुराकानी गर्नुभएको छ। भावी दिनहरूमा उहाँले गर्नुभएको कुराहरूलाई पनि तपाईँहरू समक्षमा लिएर हामी उपस्थित हुनेछौँ। र विभागमा पहिले सचिव भएर काम गर्दाखेरि धेरैवटा विभागमा प्रोग्रेसिभ एउटा काम गरेको छ, उदाहरणीय काम गरेको छ, जसलाई हामी पछि फर्केर हेऱ्यो भनेदेखिलाई त्यो अहिले यहाँहरू समक्षमा राख्न चाहिनँ। र आज चाहिँ यति नै हो कि तपाईँको गाउँले ठिटो सचिव बने, मन्त्री बने र महत्त्वपूर्ण विभागको विभागीय मन्त्री बने र आज पहिलो दिन नै अफिसको चार्ज लिनुभएको छ।
I am quite weighed down है, यो ठुलो रेस्पोन्सिबिलिटी आइलागेको छ। अब यसलाई न्याय दिनु मेरो दिमागमा त्यही चल्दैछ कि अब मैले कसरी यो जुन जिम्मेवारी दिनुभएको छ सम्माननीय मुख्यमन्त्री महोदयले, यसलाई अब म कसरी निर्वाह गर्न सक्छु है। सिक्किमको जनताको आकाङ्क्षा इच्छाहरू धेरै छन् है, मतलब धेरै काम गर्नुपर्ने छ र यसलाई अब कस्तो प्रकारले अगाडि बढाएर लानुपर्ने हो, कसरी, त्यही चलिरहेको छ अहिले दिमागमा।
त्यो अब 3 महिना बाद फेरि अफिसै आउनुभयो नि त सर, होइन? तर एज हाम्रो पहिलाको डिस्कसन अनुसार this time you are coming as a policy maker है। पहिला त पोलिसी इम्प्लिमेन्ट गर्नुपर्ने। सो के नयाँ सोचहरू लिएर आउनुभएको छ या अब आफू तपाईँको वर्किङ स्टाइलमा केही चेन्ज हुनेछ?
वर्किङ स्टाइल भन्दा पनि अब जति पनि हाम्रो एम्प्लोइजहरू हुनुहुन्छ है, इभन आम नागरिकमा पनि है, सिक्किमको लागि जुन सेन्स अफ रेस्पोन्सिबिलिटी जुन छ, त्यो इन्कल्केट गर्नु सबैभन्दा ठुलो हाम्रो लागि अब विषय पनि हुनेछ है। जिम्मेवारी जुन वहन गर्नुपर्ने सबैले है, आफ्नो रेस्पोन्सिबिलिटी टुवर्ड्स the state है, अब डिपार्टमेन्ट, यो सबै कुराहरू अब हामीले बिस्तारै बिस्तारै अब यसलाई अगाडि बढाएर लानुपर्छ। सबैले आफ्नो जिम्मेवारी निभाइदिए भने है, आफ्नै आप यो स्टेट है, गभर्मेन्ट राम्रो सुचारू रूपले चलिहाल्छ र आम नागरिकलाई जति पनि फाइदा पुग्नुपर्ने त्यो स्वतः पुगिहाल्छ है। अब त्यो जिम्मेवारी लिएर सबैले काम गर्नु नै सबैभन्दा ठुलो कुरा हो मलाई लाग्छ।
शिक्षा विभाग एकदमै इम्पोर्टेन्ट डिपार्टमेन्ट हो है। यस विषयमा अहिले दुइटा, एउटा इमिडिएट च्यालेन्ज के देखेको छ भने नर्थ सिक्किममा अहिले धेरै ल्यान्डस्लाइडले गर्दा सायद स्कुलहरू पनि प्रभावित भयो होला, नानीहरू पनि जानु सकेको छैन। यो विषयमा हुन त तपाईँको फर्स्ट डे इन अफिसै हो र यस विषयमा तपाईँले के, what kind of support you want to provide to the students है, displaced students or students who have been cut off from the schools? Then अर्को लङ टर्म च्यालेन्ज के छ भने अहिले अस्ति हालैमा फर्स्ट क्याबिनेटमा शिक्षा विभागलाई दुई भागमा गरेको छ। यसको बारेमा तपाईँले के विचार छ र यो कसरी सम्भव हुन सक्छ?
सर्वप्रथम त म जति पनि है ल्यान्डस्लाइड एफेक्टेड एरियाजहरू छ, त्यहाँको भिक्टिम्सहरू हुनुहुन्छ, उहाँहरूप्रति म मेरो एकदमै उहाँहरूप्रति आफ्नो, I want to express my heartfelt है feelings for them. I want to pray for them है, that they get over it very soon. र यसरी अब जुन विभागको विभाजन जुन भएको छ है, त्यसले विभागलाई सुचारू रूपले चलाउनुमा एकदमै ठुलो सहायता पुग्नेछ। जुन प्राइमरी एजुकेसन है, हायर एजुकेसन अलग अलग गरेपछि, स्कुल एजुकेसन अलग गरेपछि यो एकदमै सजिलो पर्नेछ। दुईवटा सेक्रेटरीहरूले यसलाई उहाँहरूले यसको पदभार सम्हाल्नुहुनेछ र दुईटालाई अलग गरेपछि भिन्दै अप्रोच लिनुपर्छ, किनभने प्राइमरी एजुकेसन जुन छ सिक्किममा, अब त्यसमा धेरै काम गरिनुपर्नेछ है। नम्बर वान त अब तपाईँको स्टुडेन्ट टिचर रेसियो एकदमै बेसी छ है, स्टुडेन्ट कम्ती टिचर बेसी भएको स्थिति पनि छ। अब धेरै स्कुलहरू एनरोलमेन्ट नभएर बन्द हुने कगारमा पनि छ है। यो सबैलाई अब कस्तो प्रकारले ट्याकल गर्नुपर्ने र कस्ट इफेक्टिभ पनि हुनु पर्यो है। कुनै पनि एउटा इन्स्टिट्युट सञ्चालन भएपछि त्यसमा त्यसको कस्ट र बेनिफिट है, अब अलिकति भए पनि हेरिनुपर्छ। यो सबै कुराहरू हेरेर अब रेसनलाइज गरेर कस्तो प्रकारले अगाडि बढ्नुपर्ने, पहिला त अब विभागलाई सम्पूर्ण रूपले मैले बुझ्नुपर्ने हुन्छ, किनभने एजुकेसन डिपार्टमेन्टमा मैले as a bureaucrat, as a technocrat कहिले पनि काम गरेको छैन। सो अब new education policies is in place है, त्योहरू सबै म विचार गरेर अब कस्तो प्रकारले अगाडि बढ्नुपर्ने एउटा राम्रो रोडम्याप बनाएर हामी अगाडि बढ्छौँ।
हुन त यो मैले I have not asked this question to any minister before है। The thing is that sports department जसले, एजुकेसन डिपार्टमेन्ट जसले पाउँछ, स्पोर्ट्स डिपार्टमेन्ट पनि त्यही मिनिस्टरको पोर्टफोलियो हुन्छ। किन होला, तपाईँलाई के लाग्यो?
बेसिकली अब युथ ओरिएन्टेड अब कुराहरू हुन्छ है, स्कुलमा पनि स्पोर्ट्सलाई अब प्राथमिकता दिनुपर्ने हुन्छ र दुईटा सँगै छ भने त्यसलाई सञ्चालन गर्नु सजिलो पनि पर्ने हुन्छ। अन्त प्रायः जस्तो हाम्रो जुन ग्राउन्ड्सहरू छ है, स्कुलसँग एसोसिएटेड छ र खेल मैदानहरू सबै स्कुलसँग एसोसिएटेड छ, त्यसले गर्दाखेरि पनि यो सजिलो पर्छ भनेर नै त्यो गरेको हुनुपर्छ।
सर, तपाईँको बितेको अनुभव है, तपाईँ अब ब्युरोक्राट भएर धेरै अनुभव गेन गर्नुभएको छ। तपाईँले गेन गर्नुभएको अनुभवले अब डिपार्टमेन्टको तपाईँ प्रमुख भएर आउनुभएको छ अथवा विभागीय मन्त्री भएर आउनुभएको छ, यसले तपाईँलाई कतिको जनतालाई न्याय दिनको निमित्त सपोर्ट गर्छ जस्तो लागिरहेको छ?
सजिलो पर्छ अलिकति भए पनि। मैले के अरे विभागको कार्यशैली है, कार्यक्षमताबारे धेरै बुझेको हुँदाखेरि जुन डेलिभरी सिस्टम छ त्यसमा अलिकति म काम राम्रोसितले गर्नु सक्छु होला भन्ने मलाई लागेको छ।
सर, यो आज प्रथम दिन हो र आज प्रथम दिन तपाईँले विभाग पाइसक्नु भएपछि पक्कै पनि तपाईँले मथिङ्गलमा सोच्नुभयो होला है, के गर्छु भनेर फर्स्ट डे आज एन्ट्रीमा?
आज म विभागहरू यसरी नै अब तपाईँहरूलाई थाहा छ है, मतलब धेरै खादामाला गर्नेले नै प्रायः जस्तो अब समय आज बित्ने हो है। तर बेलुकासम्म भए पनि है म बसेर एकपल्ट अब विभागको प्रमुखहरूसँग अलिकति म चर्चा गर्ने मैले सोचेको छु र अगाडिको जुन रोड म्याप छ त्यसलाई बनाउने मैले आजदेखि नै काम सुरु गर्ने मैले सोचेको छु।
सर, अधिकारको कुराहरूलाई लिएर पनि तपाईँको अब भावी दिनहरूमा महत्त्वपूर्ण भूमिका तपाईँले निभाउनुहुन्छ। जस्तै अब यो डेभलपमेन्टल यो कुराहरू त प्राइमेरी, सेकेन्ड्री भनिन्छ, अधिकारको कुराहरू चाहिँ प्राइमेरी भनिन्छ है सर। अधिकारको कुराहरूलाई लिएर पनि तपाईँले केही कामहरू गर्नुहुन्छ पहिला जस्तै स्वतन्त्र रूपमा?
अफकोर्स, अब त्यो सबै मेरो के अरे दिल दिमागमा रहेको कुराहरू हो है। त्यसमा सबैसँग समन्वय बनाएर पार्टीको आदेशअनुसार, पार्टीको अध्यक्षको आदेशअनुसार सबै कुरा मिलाएर कस्तो प्रकारले हुन्छ यो कामहरू अगाडि बढाउनु पर्ने नै छ।
जुन चाहिँ विभागहरू तपाईँलाई दिएको छ, यो विभागहरूमा तपाईँ 100% दिएर काम गर्न सक्छु भन्ने तपाईँमा त्यो विश्वास जागेको छ?
क्षमता छ है, तर अब त्यही मैले भने है, सबैको इच्छा आकाङ्क्षा अब है, अब महत्त्वाकाङ्क्षा त परै रहोस् है, अब त्यो सबै पुरा गर्नु धेरै नै अब कठिन पर्छ, किन एभ्री इन्डिभिजुअलको आफ्नो आफ्नो अब मागहरू छ, सोचहरू छ है। तरै पनि कस्तो प्रकारले यो एन्टायर है एजुकेसन डिपार्टमेन्ट भयो, स्पोर्ट्स डिपार्टमेन्ट भयो, युथ एफेयर्स भयो, यसलाई कुन डिरेक्सनमा भविष्यमा लिएर जाने भन्ने त्यो हामीले तय गर्नु छ, ठिकसँगले त्यसलाई अगाडि डाइरेक्सन दिनु छ।
Last question. I don't know how you going to answer this कि बेसिकली अब as compared to certain other ministers होइन, you know the bureaucrats, all the bureaucrats हुन्छ नि very closely है, you have worked with them also. Is an advantage for you or it will be like a kind of awkward situation for you now you are in the opposite side of the chair?
No, it will be an advantage because यस्तो छ, मतलब it's about making a team है, working as a team है। It's not about this side or that side है। Every department is a team in itself है। र टिमवर्क राम्रो हामीले बनाउन सकिन्छ। टिमवर्क बनाउँदाखेरि हामीले अब टिमवर्क गर्दाखेरि टिम बिल्डिङ है, सबैलाई लिएर है, if there is a leader among the team, other side also, anywhere है, उहाँहरूलाई म फलो गर्न तयार छु है। र मेरो लिडरसिपमा उहाँहरूले काम गर्नु सक्नुहुन्छ भने म लिड गर्नु पनि तयार छु। तर if there is anyone who has new ideas, new things to do, I am ready to follow them. So मलाई त्यस्तो इगो, मलाई त्यस्तो मतलब के अरे समस्याहरू केही पनि हुँदैन, किनभने म सबैलाई साथमा लिएर सक्ने मेरोमा अब त्यो क्षमता छ भनेर मलाई लाग्छ।